आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको निर्वाचन विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। दर्शकवृन्द, फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि यति बेला कास्कीका विभिन्न क्षेत्रहरूमा विभिन्न दलका उम्मेद्वारहरू घर दैलो कार्यक्रममा जुटिरहेका छन्। त्यही पेरिफेरमा केन्द्रित रहेर पब्लिक 4K टेलिभिजनले पनि विशेष निर्वाचन विशेष कार्यक्रम सञ्चालन गरिरहेको छ। त्यही पेरिफेरमा आज हामी कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 मा आइपुगेका छौँ। कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 मा प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेसका उम्मेद्वार मनोज गुरुङसँग आज हामी जुट्नेछौँ, कुराकानी गर्नेछौँ, चुनावी बहस गर्नेछौँ। हेर्दै गर्नुहोस् पब्लिक 4K television. Okay, त्यो चाहिएन, छोड्दैन। नमस्कार, स्वागत छ यहाँलाई।
ल धन्यवाद, नमस्कार।
नेपाली काङ्ग्रेसभित्र रहेर लामो समयसम्म काम गरिसके पछाडि पार्टीले यति बेला तपाईँलाई टिकट दिएको छ कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 को प्रतिनिधि सभाको उम्मेद्वारको लागि नेपाली काङ्ग्रेसले, होइन? घर दैलोमा जुटिराख्नु भएको छ। आम पब्लिकबाट, आम क्षेत्र नम्बर 3 वासीबाट कस्तो किसिमको प्रतिक्रिया पाउनु भएको छ?
धन्यवाद। यो अहिले हामी निर्वाचनको अभियानमै छौँ। अहिले महानगरमा पनि केही वडाहरू हामीले चाहिँ सिद्ध्याएका छौँ र केही वडाहरू बाँकी नै छन् र केही टोलहरू बाँकी नै छन्। र अहिले हामी माछापुच्छ्रे गाउँपालिकाको यहाँ वडा नम्बर 9 मा छौँ, सिदिङमा। अहिलेसम्मको प्रतिक्रियाहरू अब यसो हेर्दाखेरि हामी चाहिँ उत्साहित छौँ, किनभने आम पब्लिकबाट राम्रो रेस्पोन्स आएको मैले बुझेको छु। र मलाई लाग्छ फेरि अब एउटा मुखले एउटा व्यवहारले एउटा गर्छ जस्तो अहिलेको चुनावमा मलाई लाग्दैन। अहिले चाहिँ पब्लिकहरू पनि धेरै सचेत भइसकेका छन्। त्यसले गर्दाखेरि जे बोल्छ त्यही गर्छ। अहिले
तपाईँले भन्न खोज्नुभएको आम पब्लिकले म तपाईँलाई मतदान गर्छु भनेर भनिसकेपछि उहाँहरूले गर्नुहुन्छ, भोलि फेर्नुहुन्न भनेर भन्न खोज्नुभयो।
एकदम एकदम म त्यसमा विश्वस्त छु, म विश्वास गर्छु त्यसमा।
यो क्षेत्रमा चाहिँ तपाईँको मुख्य प्रतिस्पर्धी चाहिँ को हो?
प्रतिस्पर्धी भन्दा अब यही भन्ने पनि छैन, अब आफ्नो आफ्नो एजेन्डा लिएर जाने हो, होइन, जनताको माझमा जाने हो। जसले मन जित्छ अब उसैले जित्ने कुरा हो, उही पार्टी अगाडि आउने कुरा हो, होइन, उही व्यक्ति अगाडि आउने कुरा हो। त्यसले गर्दाखेरि प्रतिस्पर्धी भन्ने कुरामा मैले चाहिँ त्यति त्यो कुरालाई म यही पार्टी प्रतिस्पर्धी भनेर म भन्न सक्दिनँ। म त्यो चाहिँ
एउटा हुन्छ घोषणापत्र, एउटा हुन्छ प्रतिबद्धता पत्र। त्यस्तो के प्रतिबद्धता बोकेर क्षेत्र नम्बर 3 वासीका घर आँगनमा तपाईँ पुग्नु भएको छ अहिले?
मैले यो प्रतिबद्धता पत्र र घोषणापत्र हाम्रो चाहिँ अहिले नआइसकेको अवस्था, अब 1-2 दिनमा आउँदैछ। र अब त्यसैमा टेकेर हामीले प्रतिबद्धता पत्र त अब यहाँ हामी धेरै अगाडिदेखि अब यो क्षेत्रमा म नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति भए हुनाले धेरै ठाउँमा पुगेको छु। त्यसले गर्दाखेरि यहाँको समस्याहरूसँग म एकदम नजिक छु। त्यसले गर्दाखेरि प्रतिबद्धता भनेको अब हामीले अब यहाँका चाहिँ अब पर्यटनका कुराहरू छन्, अनि सुशासनको कुराहरू छन्, यी बाटाघाटाको कुराहरू छन्, अब शिक्षाका कुराहरू छन्, यी बालबालिका महिलाहरूको पिछडिएको वर्गको कुराहरू छन्। यी सबै कुराहरूलाई हामीले चाहिँ एउटा घोषणापत्रमा समावेश हुन्छ। अर्को कुरा मेरो प्रतिबद्धता पत्रमा पनि समावेश हुन्छ।
केही न केही एजेन्डा त लिएर जानुभयो होला नि त यो घर दैलो गरिरहँदा त, होइन र?
अब यो मैले भनेको एजेन्डा यही नै हो जुन अगाडि तपाईँलाई भने, होइन। अब हामीले चाहिँ अब जनतालाई भ्रम छोडेर म यो गर्छु त्यो गर्छु भनेर भ्रम छरेर हामी चाहिँ जाँदैनौँ, होइन। हामी चाहिँ जो जनताले जहाँका चाहिँ अब त्यो जुन सपना उहाँहरूले देख्छ त्यही सपनासँग हामी जोडिने हो।
त्यो सपना साझा, जनताको सपना नै मनोज गुरुङको सपना हो, साझा समस्या सपना होइन।
हजुर, साझा, एकदम, हजुर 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 हजुर।
एउटा कुरा भनिदिनुहोस्, मनोज गुरुङलाई मतदान गर्नुपर्ने कारण नै के पोखरा के अरे कास्की 3 वासीले?
एउटा त नेपाली काङ्ग्रेस बदलिएको काङ्ग्रेस हो, काङ्ग्रेसप्रतिको विश्वास हो, भरोसा हो। अर्को कुरा म पनि एउटा व्यक्ति पनि हुन्छ। मैले अहिलेसम्म म राम्रो नराम्रो काममा जनतासँग जोडिएको छु। यो चाहे भूकम्पको बेला होस्, चाहे कोरोनाको बेला होस्, होइन, यो सबै कुराहरूमा सानातिना कुराहरूमा म जनतासँग जोडिएको छु। त्यसले गर्दाखेरि एउटा व्यक्तिको कुरा पनि हुन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ क्षेत्र नम्बर 3 वासीले मलाई मत हाल्छ भन्ने कुरामा म विश्वास गर्छु।
यो सुध्रिएको बदलिएको काङ्ग्रेस हेरेर हाल्ने कि व्यक्ति हेरेर, मनोज गुरुङ व्यक्ति हेरेर हाल्ने?
म
ठ्याक्कै
दुइटै कुरा एउटा सुध्रिएको काङ्ग्रेस हो, बदलिएको काङ्ग्रेस हो, काङ्ग्रेस बदलिसक्यो होइन, अब काङ्ग्रेस नयाँ ढङ्गबाट अगाडि बढ्छ। अर्को कुरा म स्वयं पनि त हो नि, मैले अहिलेसम्म नराम्रो कुरा त केही पनि गरेको छैन, सकेसम्म राम्रै गर्न खोजेको छु, मैले गरिराखेको पनि छु होइन। सबै ठाउँमा मेरो पहुँच नपुग्ला होइन, किनभने म लाभको पदमा पनि छैन। तर अब हामी गर्छौँ, गर्छ भन्ने कुरामा जनताले मलाई 3 नम्बर क्षेत्रवासीले मलाई विश्वास गर्छ जस्तो मलाई लाग्छ।
विभिन्न आन्दोलनका कालखण्डहरूमा समावेश भएर नेपाली काङ्ग्रेसको राजनीतिमा निकै लामो समयसम्म तपाईँले कास्कीमा रहेर काम गर्नुभयो होइन। काङ्ग्रेस सुध्रियो भनिन्छ।
हजुर,
अब गगन र विश्वप्रकाशले टिकट बाँड्दैमा काङ्ग्रेस सुध्रिएको हो कि अथवा देउवाले चाहिँ टिकट बाँड्न छोडेर सुध्रिएको हो कि नीतिगत तहमा, नेतृत्वमा, काम गर्ने शैलीमा यी कारणले गर्दा काङ्ग्रेस सुध्रिएको, कसरी काङ्ग्रेस सुध्रिएको भन्नुहुन्छ तपाईँ?
यसो हो, अब यो सुध्रिएको काङ्ग्रेस भन्नाले एउटा अब हामीले चाहिँ अब नीति निर्माणमै अब हामीले परिवर्तन गर्नुपर्छ। कति विकासको कुराहरू छन्, कति बाधा अड्काउ कुराहरू छन् होइन। जस्तो अब यहाँ एक्याप छ होइन, अब यहाँ चाहिँ यहाँको सरकार भनेको गाउँपालिका हो, यहाँको सरकार भनेको वडा हो होइन। कतिपय कुराहरू अब यो कानुनले पनि दिँदैन होइन। र यहाँको जनताहरूलाई अलिकता जो उहाँहरूको जीवनसँग जोडिएको कुराहरू छ होइन, रोजगारीको कुरा छ होइन, अब यहाँ अब पर्यटनको कुराहरू छ होइन। यी सबै कुराहरू यो यसले गर्दाखेरि पनि अलिकति चाहिँ समस्या छ। त्यसलाई चाहिँ अब यो जुन वन ऐन जुन चाहिँ अब यो यसमा चाहिँ संशोधन गर्न सकियो भने, जस्तो फेवातालको कुरा भयो होइन, त्यहाँ पनि त अब 65 मिटरको मापदण्ड लगाएको छ होइन। अब पैतृक सम्पत्तिहरू त हो नि त उनीहरूको, लाल पूर्जा छ, त्यसलाई होइन भन्न त सकिँदैन। अर्को कुरा चाहिँ फेवाताललाई हामीले संरक्षण पनि त गर्नु छ होइन। यो सबै कुराहरूलाई उहाँहरूसँगै सल्लाह गरेर नीति निर्माणमा संशोधन गर्ने कुराहरू, अब यी कुराहरू अब यसरी यस्ता कुराहरूले चाहिँ अब परिवर्तन गर्ने यो व्यवहारिक कुरा भयो, पछि गर्ने कुरा भयो होइन। र अहिले चाहिँ अब काङ्ग्रेस त अब हिजो पनि अब मैले चाहिँ नराम्रो भन्न खोजेको होइन, हिजो पनि राम्रै थियो, काङ्ग्रेसले गर्न खोजेकै थियो। र 23 र 24 गतेको चाहिँ जुन आन्दोलन पछाडि जुन खालको एउटा चाहिँ अब त्यो भावना होइन, अहिलेको चाहिँ आन्दोलनको भावना र मर्म र भावनालाई नेपाली काङ्ग्रेसले राम्रोसँग बुझेको छ।
जस्तो 23 र 24 भदौ 23 र 24 एउटा आन्दोलन भयो होइन, जसले धेरै कुराहरू परिवर्तन गर्यो। त्यो भ्रष्टाचारको विरुद्धमा थियो त्यो आन्दोलन, सुशासनको पक्षमा थियो त्यो आन्दोलन होइन। एउटा भाष्य निर्माण भयो, जुन आन्दोलन भयो त्यसको पछाडिको कारण भनेको नेपालका ठुला राजनीतिक दलहरू थिए। भाष्य त त्यही निर्माण भएको छ नि त होइन। र अझै पनि आम जनतासँग, आम पब्लिकसँग गएर कुरा बुझ्यो भने, उहाँहरूसँग कुराकानी गर्यो भने उहाँहरूको एउटै कुरा निक्लन्छ, यिनीहरू कहिले पनि सुध्रदैनन् होइन। यसमा केही छ तपाईँको त्यो अलिकति आन्दोलनलाई जोडेर केही छ?
अब यो पुराना दलहरूले
भाष्य त्यही निर्माण भएको छ है, यिनीहरूकै कारणले गर्दा 70-75 जनाले ज्यान गुमाउनु भयो, त्यत्रो भौतिक संरचनाहरू ध्वस्त भयो, नष्ट भयो, तैपनि यिनीहरूमा सुधारको कुराहरू चाहिँ छैन भन्नुहुन्छ।
यी कुराहरूलाई चिर्न जरुरी छ होइन। अब जुन खालको भाष्य निर्माण भएको छ, यो कुराहरूलाई आगामी दिनमा हामीले चाहिँ काङ्ग्रेसले चिर्न जरुरी छ होइन। अब यो सुशासनको कुरा नै हो। त्यो बेला चाहिँ अब जुन जेनजी आन्दोलन जुन भएको थियो, त्यो सुशासनको कुरा भनेको यो विशेष गरेर अब यो विकासको मुख्य आधार भनेको सुशासन नै हो। त्यसले गर्दा यो सुशासनमा चाहिँ अब मेरो चाहिँ एकदमै चाहिँ मैले चाहिँ यो सुशासनको कुराहरूमा कुनै कसर मैले चाहिँ राख्दिनँ, किनभने अब म अहिलेसम्म कहीँ कतै चुकेको पनि छैन म यस्तो कुराहरूमा। र मलाई चाहिँ अब यो कुरा राख्न मलाई कुनै डर पनि छैन। सुशासन हुनुपर्छ, यो विकासको मुख्य आधार भनेको सुशासन नै हो। सुशासन ठिक भयो भने विकास भन्ने कुरा त्यसै हुँदै पनि जान्छ क्रमशः भौतिक विकासका कुराहरू।
जस्तो 2007 सालदेखि यता हेर्ने हो भने पटक पटक नेपाली काङ्ग्रेस सत्तामा पुग्यो। 2079-80को निर्वाचनमा हेर्ने हो भने पनि नेपाल त्यस पछाडि पनि सत्तामा नै छ। तर पनि तपाईँको पार्टी सत्तामा हुँदा कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 वासीले भोग्नुपर्ने समस्या चाहिँ जस्ताको तस्तै छ। ती बस्तीहरूमा गएर हेर्ने हो भने बेरोजगारीको समस्या छ, शिक्षा स्वास्थ्यको समस्या छ, यातायातको समस्या छ होइन। कृषिमा उत्पादन भएका चिजहरूले, कृषिजन्य वस्तुहरूले बजार नपाएको अवस्था छ, कृषिमा कुनै किसिमका परिवर्तनहरू छैन, यो त कृषि एरिया पनि हो होइन। पटक पटक सत्तामा तपाईँको पार्टी हुँदा पनि तपाईँको क्षेत्रवासीले त्यो किसिमको प्रत्याभूति गर्न नपाउनुको कारण के?
अथवा म त्यो लेभलमा त्यो संसदसम्ममा पुगेको थिइनँ भन्ने एन्सर हो कि तपाईँको?
होइन, त्योभन्दा पनि अब नेपाली काङ्ग्रेसले अब यस्ता कुराहरूमा ध्यान नगएको चाहिँ होइन, तर जति गर्नु पर्थ्यो त्यो हुन नसकेको कुरा पनि त्यो सत्य हो।
यो कुरालाई स्वीकार गर्नुहुन्छ नि होइन?
कुरालाई चाहिँ स्वीकार्नुपर्छ। तर मैले अघि नै पनि भने यो बदलिएको काङ्ग्रेस हो। यो अब यी कुराहरूलाई हामीले चाहिँ मेनिफेस्टोमा चाहिँ राम्रोसँग चाहिँ अब सम्बोधन गरेर अब व्यवहारिक पक्षमा कसरी जाने भन्ने कुरा हो। त्यसमा हामी प्रतिबद्ध छौँ। यी सबै कुराहरूको लागि हामी लड्छौँ। म एउटा प्रतिनिधि पात्र मात्र हो, तर म चाहिँ लड्छु। यो कुराहरूलाई म आवाज चाहिँ उठाउँछु, म गर्छु पनि, म उठाउँछु। मैले चाहिँ कति सकिन्छ मलाई जहाँसम्म लाग्छ अब हाम्रो अब चाहिँ नेपाली काङ्ग्रेसको अब प्रधानमन्त्रीको चाहिँ उम्मेदवार चाहिँ गगन थापा नै हो। अब त्यो पार्टीले नै निर्णय कुरा हो, कुनै कुरा हो, यो कुनै दुई मत छैन। त्यसले गर्दाखेरि उहाँमाथि मेरो भरोसा पनि छ र जनताको विश्वासलाई मैले चाहिँ कहीँ कतै बेमानी मबाट चाहिँ हुँदैन, म उठाउँछु। यी सबै कुरा मैले नजिकबाट पनि देखाएको छु, मैले भोगेको पनि छु होइन। यो सबै कुराहरू म जनताको घर दैलोमा जाने मान्छे हो र कतिपय कुराहरू जनताको घर दैलोमा जाँदाखेरि तपाईँले उठाएको प्रश्नहरू मसँग तेर्सिएका पनि छन्। यो सबै कुराहरू मैले चाहिँ एकदम नजिकबाट मैले बुझेको छु।
यहाँ अहिले यो कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 मा जे जस्ता किसिमका आशाहरू सपनाहरू बाँडिएको छ होइन, यी पुरा हुन्छन् अथवा यहाँका जनताको आवाज त्यो प्रतिनिधि सभाको सभा हलमा पनि निस्कन्छन् कि त्यो बन्द फाइलभित्र आशा र सपनामा मात्रै सीमित हुन्छ?
मैले योभन्दा अगाडि तपाईँले भनिसकेँ नि, अब हामीले सपना बाँडेकै छैन।
यो इतिहासलाई हेर्ने हो भने के हरेक उम्मेदवारले, हरेक राजनीतिक दलका उम्मेदवारले बाँड्ने भनेको सपना नै हो इतिहासलाई हेर्ने हो भने होइन।
हामी
म कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 का अधिकांश मतदाताहरूसँग पनि कुराकानी गरेको छु होइन। तपाईँ त पहिलोपटक उम्मेदवार हुनुहुन्छ, काङ्ग्रेसले टिकट दिएर अहिले उम्मेदवार बन्नु भएको छ निकै लामो समयपछि। कतिपय स्थानीयवासीले भन्नुहुन्छ, 3 नम्बरवासीले भन्नुहुन्छ मनोज गुरुङले पहिले काङ्ग्रेसबाट टिकट पाउनुपर्ने हो, ढिला भयो भन्ने पनि भन्नुहुन्छ होइन। तर बाँड्ने भनेको त आशा अपेक्षाहरू नै हुन्, सपनाहरू नै हुन् होइन। ती सपनाहरू पुरा हुन्छन्, बन्द फाइलभित्रै बन्द हुन्छ कि संसदमा पनि यहाँका जनताको आवाज लिएर जानुहुन्छ तपाईँ भनेर मैले भन्न खोजेँ।
होइन, यो निश्चित रूपमा म चाहिँ संसदमा आवाज चाहिँ उठाउँछु। मैले चाहिँ अब यो कतिपय अवस्था के हुन्छ भन्दाखेरि यो आवाज उठाउनको लागि मात्र उठाउने भन्ने कुरा हो होइन, तर म चाहिँ सिरियसली लाग्छु यो कुरामा होइन। अब यो कुरालाई चाहिँ जबसम्म सिरियसली लाग्दैन संसदमा उठाएर मात्र पनि यसले पुग्दैन। त्यसले गर्दाखेरि मैले चाहिँ उठाउने कुरामा म सिरियसली लाग्छु। अनि अर्को कुरा के भन्दाखेरि अब यो जनताको बिचमा जाँदाखेरि, अब यो आम नागरिकको बिचमा जाँदाखेरि मैले त्यस्तो सपना मैले बाँडेको पनि छैन। मैले चाहिँ अब त्यहाँको साथीहरूले जुन त्यो समाज टोलले देखेको, त्यो अब त्यहाँको चाहिँ वासीले देखेको, 3 नम्बर क्षेत्रवासीले देखेको जुन सपना छ त्यो सपनामा म जोडिने हो नि। मैले चाहिँ त्यो सपना बोकेर हिँड्ने हो। मैले त्यही कुरालाई मैले चाहिँ संसदमा उठाउने हो होइन,
मैले यही कुरा रिपिट गरेँ, जनताको सपना नै तपाईँको सपना। खैर म अर्को प्रश्नतिर लाग्छु।
एकदम एकदम। अनि त्यस पछाडि चाहिँ अब उठाएर मात्र हुँदैन, त्यसलाई टुङ्गोमा पनि त पुर्याउन सक्नु पऱ्यो नि, त्यो लाग्नु पऱ्यो, भिड्नु पऱ्यो होइन, सिरियसली लाग्नु पऱ्यो होइन। उठाएर मात्र त्यो चाहिँ एउटा उठाएको मात्रै चाहिँ त्यो के हुन्छ भन्दाखेरि त्यसलाई सिरियसली लागेन भने त्यो उठाउने मात्रै हुन्छ होइन। हाम्रो कुरा जनताले मेरो कुरा चाहिँ हाम्रो कुराहरू चाहिँ अब सदनमा उठायो भन्ने मात्रै हुन्छ। त्यस पछाडि चाहिँ पुरा भयो भएन भन्ने कुराहरू फेरि त्यो तपाईँले भने जस्तो बन्द फालमै रहन्छ। म चाहिँ त्यसो चाहिँ हुन दिन्न, म गर्दिनँ। म सिरियसली लाग्ने मान्छे हो, म लाग्छु। हजुर,
अब यो ठ्याक्कै भनिदिनुहोस्, अबको एक वर्षभित्र कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 वासीले होइन देख्ने गरी अबको एक वर्षमा चाहिँ म यो गर्छु भन्ने त्यस्तो केही छ? हाम्रो क्यामेराको फ्रेममा, हाम्रो टेलिभिजनमा एउटा प्रतिबद्धता गरिदिनुहोस् न, एक वर्षमा चाहिँ म यो गर्छु निर्वाचित भएर गएपछि भन्ने।
तपाईँले चाहिँ अब यो क्षेत्र नम्बर 3 मा अब मैले यही नै गर्छु भन्ने कुरा त्यो सबैभन्दा पहिला त म सुशासनको कुरा नै हो। सुशासनमा ध्यान दिन्छु मैले होइन। अब यो विकासको कुराहरू त क्रमशः हुने कुरा हो र नीति निर्माणको कुराहरू छन् होइन। अब गर्ने कुरा यही नै हो र बाँकी कुरा त अब हामीले सुशासन र नीति निर्माणमा सुधार ल्याउन सकियो भने यी कुराहरू चाहिँ क्रमशः हुन्छ। अब यसले चाहिँ धेरै राम्रो गर्छ। मैले गर्ने भनेको त्यही हो।
तपाईँ त पहिलोपटक उम्मेदवार हुँदै हुनुहुन्छ। अधिकांश जनताहरूसँग कुराकानी गर्दा उम्मेदवारहरू चुनावको बेलामा, निर्वाचनको बेलामा घर आँगनमा आउनुहुन्छ, हात जोड्नुहुन्छ, भेटघाट गर्नुहुन्छ होइन। तर चुनाव सकिएर निर्वाचित गराएर पठाइदिइसके पछाडि उहाँहरू चाहिँ भेट्न देख्न पाइँदैन उहाँहरूलाई होइन। अब तपाईँले यहाँ कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 का जनतासँग जोडिरहने, उनीहरूसँग भेटघाट भइरहने, कुराकानी भइरहने, तपाईँसँग तपाईँ त अभिभावक भएर जाँदै हुनुहुन्छ नि त यहाँबाट, होइन? त्यो अभिभावकले आफ्ना गुनासा समस्याहरू सुनाउने त्यस्तो कुनै संयन्त्र, त्यस्तो कुनै मेकानिजम, त्यस्तो के बनाउनु भएको छ भोलिको दिनमा?
त्यही त, अब यो मलाई पनि यो अब म त पहिलोपटक टिकट पाएँ।
तपाईँ त निर्वाचित भएर काठमाडौँ जाने होला विधायक बनेर, होइन?
हजुर हजुर।
त्यो कन्डिसनमा यहाँका जनताले तपाईँसँग गुनासो सुनाउने, समस्या सुनाउने ठाउँ, त्यो संयन्त्र कस्तो, त्यो मेकानिजम के?
अब यो म अहिले घर दैलोमा हिँड्दाखेरि अब धेरै मलाई पनि यही प्रश्न आउँछ, तपाईँहरू चाहिँ अब भोट माग्दाखेरि हात जोड्दै आउनुहुन्छ, भोलि फर्केर आउने होइन भन्ने खालको कुराहरू मसँग चाहिँ थुप्रै ठाउँमा आएको छ। अहिले भर्खरै मात्र पनि त्यो कुरा मैले चाहिँ सुनेँ होइन। अब योभन्दा अगाडि चाहिँ अब भए पनि होला होइन, तर म के भन्दाखेरि म फर्कन्छु, यो ठाउँमा म आफै फर्कन्छु। यहाँका चाहिँ अब हाम्रा साथीहरू छन् होइन, जो अहिले चाहिँ मबाट चाहिँ अब आशा राखेको छ होइन, काङ्ग्रेसबाट आशा राखेको छ, एउटा भरोसा गरेको छ, यसलाई म टुट्न दिँदैन, म फर्कन्छु, म जोडी नै रहन्छु होइन। हाम्रो साथीहरू पनि हुनुहुन्छ यहाँ होइन, अब यो हाम्रो काङ्ग्रेसलाई चाहिँ जिताउनुपर्छ भनेर लागि पर्ने एउटा चाहिँ साथीहरू हुनुहुन्छ। अब संरचना भनेर यही नै हो त हाम्रो संरचना त। अनि यसले गर्दाखेरि म जोडी नै रहन्छु। म हिजो पनि जोडिएकै हो होइन, सबै ठाउँमा पुग्न सकेन होला होइन। म त त्यो बेला एउटा कुनै लाभको पदमा त थिएँ, लाभ भन्नाले अब म त सांसद पनि थिइनँ होइन। त्यो हामी चाहिँ सांसद भइसके पछाडि हाम्रो क्षेत्रमा म मात्र नभइकन समानुपातिक उम्मेदवार हाम्रो आइबहादुर दाई पनि हुनुहुन्छ। उहाँ लामो समयसम्म पार्टीमा काम गरेको मान्छे हो, उहाँ मेरो नेता पनि हो होइन। त्यसले गर्दाखेरि हामी दुवैजना जोडिन्छौँ जनतासँग, सबैको घर दैलोमा फेरि पनि हामी चाहिँ जान्छौँ। रिजल्ट चाहिँ अब के आउला त्यो आफ्नो ठाउँमा छ होइन, तर हामी जोडी नै रहन्छौँ, हामी समर्पित हौँ। क्षेत्र नम्बर 3 लाई हामीले समर्पित गरिसक्यौँ हामीले चाहिँ।
जस्तो प्राथमिकताका आधारमा भन्ने हो भने अब घर दैलो त गरिराख्नु भएको छ, जनताको घर आँगनमा पुगिराख्नु भएको छ, होइन? यो अवस्थामा आम जनताबाट आएका गुनासा समस्याका कुराहरू प्राथमिकताका आधारमा कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 मा यो यो किसिमको समस्या छ है भन्ने त्यस्तो 1 2 3 त्यस्तो केही छ?
अब यो हामीले चाहिँ मुख्य गरेर त अब यो समस्याको कुराहरू एउटा फेवातालको कुरा आछ, एउटा चाहिँ अब यो मर्दी हिमाल अन्नपूर्ण, अनि त्यस पछाडि चाहिँ पञ्चासे पर्यटन भयो होइन, अब हाम्रो यो धार्मिक क्षेत्रहरू भयो होइन, यो बाटोघाटो कतिपय ठाउँमा चाहिँ प्राथमिकता भन्नाले कुनै ठाउँमा चाहिँ एउटा खानेपानीको प्राथमिकता हुन्छ, कुनै ठाउँमा स्कुलको प्राथमिकता हुन्छ, अब कुनै ठाउँमा स्वास्थ्यको हुन्छ होइन। अब कुनै ठाउँमा चाहिँ अब बाटोघाटो त अब प्राय सबै ठाउँमा एउटा प्राथमिकतामै पर्ने कुरा हो। कुनै ठाउँमा चाहिँ पर्यटनलाई चाहिँ को कुराहरू, कुनै ठाउँमा कृषिका कुराहरू गर्दाखेरि अब यो हामीले चाहिँ ठ्याक्कै चाहिँ प्राथमिकतामा यो भनेर चाहिँ भन्नुभन्दा अब त्यो ठाउँ हेरेर हुन्छ, कुन ठाउँमा कुन चाहिँ कुरा चाहिँ प्राथमिकता छ, कुन चाहिँ कुरालाई प्राथमिकतामा राख्नुपर्छ, यही नै हो। अब जस्तो अब कुनै ठाउँमा चाहिँ स्कुल छैन, त्यहाँ चाहिँ अब शिक्षा स्कुलको चाहिँ प्राथमिकतामा पर्छ। खानेपानीको समस्या छ, अब त्यहाँ कोसौँ परबाट पानी भरेर ल्याउनु पर्ने अवस्था छ भने अब त्यो खानेपानीको चाहिँ अब समस्या त्यो प्राथमिकतामा पर्यो होइन। अब जस्तो अब हामी यहाँसम्म आउँदाखेरि सबैले बाटोको कुरा गर्यो होइन, पर्यटनको कुरा गर्यो होइन, यो सबै कुराहरू छ। यो ठाउँ हेरेर पनि कुन ठाउँमा चाहिँ कुन चिज ठाउँको चाहिँ जस्तो अब सहर र यहाँको कुरा बेग्लै छ, अब हाम्रो चाहिँ धार्मिक पर्यटन क्षेत्रका कुराहरू छन् होइन, यो सबै कुरा ठाउँ हेरेर नै प्राथमिकताकीकरण गर्ने हुन्छ। यी सबै कुराहरू प्राथमिकतामै पर्छ, अब ठाउँ हेरेर हुन्छ, हजुर ठाउँ अनुसार नै हुन्छ।
ठाउँ अनुसार नै। 5 वर्षपछि यहाँका जनतासँग आँखामा आँखा जुदाएर सामना गर्छु, त्यो हिम्मत छ र बोलेका कुरा पुरा गर्छु भनेर कटिबद्ध प्रतिबद्ध हुनुहुन्छ?
म एकदम सचेत छु यसमा। म भोलि यहाँ झुटो बोलेर भोलि म चाहिँ लुकेर हिँड्नुपर्ने अवस्था, त्यही भएर चाहिँ हामी चाहिँ अब आइबहादुर दाइ र मैले कहीँ पनि हामीले झुटो सपना बाँडेका छैनौँ। त्यहीँको सपना बोकेर हिँड्ने हो यो हो, हामीले त्यहीँको समस्या बोकेर हिँड्ने हो। हामी त सेवक न हो होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ अहिले चाहिँ अब यो सपना चाहिँ बाँड्ने काम चाहिँ हामीले गरेको छैन। हामीले चाहिँ सम्बन्धित ठाउँको चाहिँ त्यहाँका चाहिँ अब जनताले देखेको सपनासँग हामी जोडिने हो, हामीले चाहिँ बोक्नको लागि हो हामी चाहिँ होइन, त्यही समस्या बोकेर हिँड्ने हो नि त हामी होइन। हामीले किन सपना बाँड्ने, भोलि त्यो सपना बाँडेर भोलि जनतासँग लुकेर हिँड्नुपर्ने अवस्था पनि आउन सक्छ। अहिलेसम्मको चाहिँ अहिले पो मैले टिकट पाएँ त, आइबहादुर दाइले टिकट पाउनुभयो होइन, पार्टीले दियो, न्याय गर्यो होइन। योभन्दा अगाडि त
न्याय पनि अलिकति ढिलै गरेछ क्या मनोज गुरुङको लागि त, होइन?
यस अब होइन, अब ढिलो चाँडो भन्दा पनि न्याय भन्ने कुरा जे भयो भन्ने कुरा हो होइन। यो हामी चाहिँ अब जनताको बिचमा हामी फेरि जान्छौँ होइन, जनतालाई हामीले चाहिँ झुक्क्याउने काम हामीबाट हुँदैन। बरु हामी चाहिँ हार्न तयार छौँ तर जनतालाई झुटो सपना बाँडेर भ्रम फैलाएर भोलि जनतासँग फेरि चाहिँ अब लुकेर हिँड्नुपर्ने अवस्था हामीबाट त्यो चाहिँ हुँदैन।
जस्तो भोलिको दिनमा पार्टीको निर्देशन एउटा, कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 का जनताको अपेक्षा, आशा, आवाज एउटा भयो भने पार्टीको सिद्धान्त रोज्नुहुन्छ कि कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 जसले तपाईँलाई मतदान गरेर विजय गरेर पठाए तिनको आवाज रोज्नुहुन्छ?
मलाई जहाँसम्म लाग्छ नेपाली काङ्ग्रेसले त्यो खालको चाहिँ अब जनताको अब इच्छा समस्या विपरीत त्यो खालको निर्देशन
कहिलेकाहीँ त हुन्छ नि त, संसदमा व्हिप जारी गरिदियो भनेर पार्टीले गरेको व्हिप जारी गरेको व्हिपलाई मान्नुहुन्छ कि जनताको आवाजलाई भनेर मात्रै भन्न खोजेँ हामीले।
मलाई चाहिँ त्यो चाहिँ लाग्दैन। मलाई चाहिँ म त्यसमा विश्वास गर्दिनँ। नेपाली काङ्ग्रेसले यस्तो कुरामा चाहिँ जनताको कुराहरूमा सिरियसली लिन्छ। अब जनताको कुराहरू नै मैले चाहिँ मेरो चाहिँ पहिलो प्राथमिकता भनेको जनता नै हो। यहाँको चाहिँ क्षेत्र नम्बर 3 वासी नै हो। अनि त्यस पछाडि चाहिँ नेपाली काङ्ग्रेस भन्ने कुरो त म आबद्ध, म नेपाली काङ्ग्रेसमा पनि यी सबै कुराहरू चाहिँ राख्न सक्छु नि त मैले। अनि त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसले त्यो खालको चाहिँ जनताको चाहिँ हित विपरीत निर्देशन चाहिँ गर्दैन। म त्यो कुरामा विश्वास गर्छु।
अब नेपाली काङ्ग्रेसले यो क्षेत्रमा, तपाईँको क्षेत्रमा चाहिँ एउटा न एउटा म्याप, एउटा न एउटा खाका त कोरेको होला होइन? अब म चुनाव जित्छु, म यति मतले जित्छु, अब तपाईँको प्रतिस्पर्धी को हो भन्दाखेरिमा त तपाईँले भन्नु भएन होइन? म यति मतले यति अन्तरले जित्छु भन्ने त्यस्तो केही आँकडाहरू छ?
अब त्यो पनि भन्न सकिँदैन, किनभने अब चुनाव हो,
पार्टीले त एउटा खाका त बनायो होला नि त, हाम्रो मत यति यति आउँछ, यतिले हामी निर्वाचित भइन्छ कि भन्ने त बनायो होला नि।
भर्खर मात्र अब हामी चुनावी अभियानमा छौँ। अब त्यो खाका कोर्ने क्रममै छ। अब कति मत हाम्रो कति मत अरूको भन्ने कुराहरू चाहिँ त्यो कुरा त पहिला त घर दैलो भ्याउनु पर्यो, एक चरण चाहिँ गाउँ डुलिसक्नु पर्यो, सहर डुलिसक्नु पर्यो, त्यस पछाडि नै थाहा हुने कुरा हो। त्यस पछाडि नै हामीले चाहिँ अब यति अहिलेसम्मको कुरा चाहिँ हामी चाहिँ अगाडि नै छौँ, नेपाली काङ्ग्रेस अगाडि नै छ अहिलेसम्मको। जहाँ जहाँ गयो त्यो ठाउँहरूमा नेपाली काङ्ग्रेस अगाडि नै छ।
हुन्छ, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद र यहाँलाई शुभकामना पनि।
हस्, धन्यवाद हजुर, धन्यवाद। तपाईँहरूलाई पनि धन्यवाद छ, यो टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद छ हजुर। हस्, धन्यवाद।
नेपाली काङ्ग्रेसले समानुपातिक तर्फको उम्मेदवारको रूपमा तपाईँलाई अगाडि सारेको रहेछ हो? पार्टीको लागि यो क्षेत्रको समृद्धि विकासको लागि कस्तो खालको योगदान दिनुभएको थियो जसको कारणले गर्दाखेरिमा समानुपातिक उम्मेदवार बनाइदियो काङ्ग्रेसले?
मलाई लाग्छ सायद म धेरै अगाडिदेखि पार्टीमा लागेको मान्छे हो। म एक प्रकारले भन्ने हो भनेदेखि त मैले बुझेदेखि नै म नेपाली काङ्ग्रेसमा लागेको मान्छे हो। त्यसो भएको हुनाले यही कुराहरूलाई हेरेर म फेरि पार्टीको पनि विभिन्न जिम्मेवारीमा रहेँ होइन। म कास्की क्षेत्र नम्बर 3 को क्षेत्रीय सभापति म 2 पटक भएँ। त्यसपछि म जिल्लाको उपसभापतिको भार पनि सम्हालेर बसेँ। अनि म नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि 5 पटक भइसकेको मान्छे र महासमिति सदस्य 2 पटक भएको मान्छे। सायद त्यसैको आधारमा त्यसैलाई मूल्याङ्कन गरेर होला मलाई पार्टीले समानुपातिकमा उम्मेदवारी बनाएको।
अलिकति ढिलो गरेछ क्या हो त्यत्रो पार्टीभित्र योगदान दिएको मान्छेलाई होइन?
अवश्य नै हो। मैले मेरो प्रयत्न धेरै अगाडिदेखि हो। मैले मेरो टिकटको लागि मैले धेरै अगाडिदेखि मागेको, तर मलाई थाहा छैन किन यति ढिलो दियो। र पनि म
टिकट बाँड्ने ठाउँमा अलिकति फरक मान्छे परेर हो कि
अब हाम्रो नेतृत्व तिनै हुन्, हाम्रो नेता तिनै हुन्। त्यसो भएको हुनाले मैले फरक मान्छे बसेर यसो गरेको हो भने त मैले कसरी भन्ने? ढिलै भए पनि जेसुस पार्टीले चाहिँ नि अहिले न्याय गरेको भनेर मैले भन्नुपर्ने हुन्छ।
न्याय गरेछ त्यो नेपाली काङ्ग्रेसभित्र के लामो समयसम्म रहेर तपाईँले काम गर्नुभयो नि त होइन? नेपाली काङ्ग्रेसभित्र टिकट पाउनको लागि होइन, निर्वाचनमा निर्वाचित भएर सांसद बन्नको लागि भनौँ न होइन, उम्मेदवार बन्नको लागि चाहिने योग्यता चाहिँ के रहेछ?
अब खासै भनियो भने त्यसरी चाहिँ नि तपाईँको पार्टीमा चाहिँ निरन्तर रूपमा चाहिँ काम गरिसकेपछि योग्यता त्यही हो भन्ने मलाई लाग्छ। योभन्दा अर्को योग्यता के छ मलाई थाहा छैन, किनभने पार्टीको मान्छे हो, पार्टीको चाहिँ नि निर्देशनलाई चाहिँ नि पूर्ण रूपमा चाहिँ पालना गर्नुपर्ने हुन्छ। नीति नियमलाई पालना गरेर सङ्गठन निर्माणमै लाग्ने कुरा हो। मलाई लाग्छ सबभन्दा ठुलो योग्यता भनेको यही हो। अन्य योग्यताको बारेमा मलाई जानकारी छैन
ए, पार्टीलाई योगदान दिनु नै सबैभन्दा ठुलो योग्यता हो।
हो।
ए, अब घर दैलोमा हिँडिराख्नु भएको छ, के भन्नुहुन्छ कास्की जिल्ला निर्वाचन 3 वासी जनता?
अब कुरो के हो भने खालि चाहिँ नि हामी एउटा जनप्रतिनिधि भएर मात्रै चाहिँ नि जनताको चाहिँ नि सेवा गर्ने भन्ने कुरो होइन। अब राजनीति गर्ने मान्छे सामाजिक मान्छे स्वाभाविक रूपमा हुनुपर्ने हुन्छ।
त्यसो भएको हुनाले हामी सामाजिक क्षेत्रमा पनि काम गरेको हुनाले यहाँको आवश्यकताहरूमा हामी हर समय जोडिएका छौँ। त्यति मात्रै के हो भने एउटा चाहिँ सांसदै भएर चाहिँ सबै कुरा गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो होइन। जनताको आवश्यकतासँग जनतामा चाहिँ पिर मर्को पर्छ, जनतालाई दुःख पर्दाखेरि त हामी हर बखत जोडिएकै छौँ। त्यसो भएको हुनाले अहिले मेरो चाहिँ ठुलो धेरै कुराहरू, धेरै जनतालाई धेरै मेरो सपनाहरू मान्ने मेरो कुरा छैन। तर देशमा एउटा कुरा के भइरहेछ भने अलिकति व्यथित चाहिँ भएको छ। त्यो चाहिँ सबै पार्टीका कार्यकर्ताले त्यो कुरा भनिरहेको छ। एक प्रकारले भन्ने हो भने जनतामा मात्रै होइन, कार्यकर्ताहरू पनि एक प्रकारको चाहिँ वितृष्णा चाहिँ नि पैदा भएकै हो, जसले गर्दाखेरि यसको बारेमा हामी बारम्बार कुरा उठाउँदा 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 आखिरीमा अन्तिममा गएर चाहिँ मलाई लाग्छ अहिले चाहिँ नि नयाँ सोच, नयाँ विचार, नयाँ नेतृत्व त्यसैको उपज हो भन्ने मलाई लाग्छ।
यो तपाईँहरू जस्तो लामो समयसम्म काङ्ग्रेसमा रहेर काम गरेको मान्छे नयाँ नेतृत्वबाट खुसी हुनुहुन्छ?
अब
आवश्यकता थियो अथवा तपाईँहरू जस्तो काङ्ग्रेसका कार्यकर्ताहरूको होइन चाहना हो, आवश्यकता हो, बाध्यता हो, रहर हो, के हो यो?
होइन, हाम्रो पार्टीको जुन नीति नियम, जुन दर्शन छ, मूल्य र मान्यता छ, त्यो कता कता बिचमा अलिकति ढुलमुल ढुलमुल भयो कि भन्ने चाहिँ हामीलाई लागेकै हो। र यसमा हामीले बारम्बार एउटा चाहिँ इमान्दार कार्यकर्ताको हैसियतले हामीले यसको बारेमा हाम्रो नेतृत्वलाई पनि, हाम्रो नेतालाई पनि हामीले बारम्बार भन्ने गर्थ्यौँ। अब त्यो कति धेरै भयो भएन भन्ने कुरा भन्दा पनि यस्तै कुराहरूमा बढी चाहिँ नि नेतृत्वको फोकस त्यहाँ नभएको हुनाले अहिले अचानक यो चाहिँ नि एक प्रकारको अनपेक्षित रूपमा चाहिँ नि यो दोस्रो विशेष महाधिवेशनले यो नेतृत्व चाहिँ यसैको आधारमा परिवर्तन गरेको हो भन्ने मलाई लाग्छ।
हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद र शुभकामना।
Thank you, धन्यवाद भाइ।
दर्शकवृन्द, आजको निर्वाचन विशेष कार्यक्रममा मैले कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 मा नेपाली काङ्ग्रेसका प्रत्यक्षतर्फका उम्मेद्वार मनोज गुरुङ र समानुपातिक तर्फका उम्मेद्वार आइबहादुर गुरुङसँग कुराकानी गर्ने काम गरेँ। कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा लोकेन्द्रलाई पनि धन्यवाद भन्दै यो एपिसोडबाट भने बिदा माग्छु। हेर्दै गर्नुहोस् पब्लिक फोके टेलिभिजन। अब बोल्ने पालो पब्लिकको। नमस्कार।